घरमा सदैव लक्ष्मीको वास भइराखोस्, भोकले मर्नुपर्ने स्थिति नआओस्। अब ठुलै धेरै धन जम्मा नभए पनि गृहस्थ आरामसँग चलिराखोस् भन्ने चाहनुहुन्छ भने यी 10वटा गुणहरू सदैव अपनाइराख्नुहोला। के के हुन् भने पहिलो गुण हो सबैभन्दा पहिला त बिहान सबेरै उठ्ने बानी। किनभने आलस्य भएर घाम आउन्जेल सुत्ने मान्छेले घाम आउन्जेलसम्म धेरै काम सकिसकेका हुन्छन्, तर त्यो व्यक्ति सुतिरहेको हुन्छ, नोक्सानै हुने हो अनि शरीर अस्वस्थ पनि बन्छ। त्यसैले साँझ सुत्दाखेरि समयमा सुतिहाल्ने, 9-10 बजेसम्म सुतिहाल्ने र बिहान ब्रह्म मुहुर्त 4 बजे, सकिएन भने 5 बजेसम्म करिब करिब उठिसक्नुपर्ने हुन्छ। दोस्रो गुण हो सरसफाइमा ध्यान दिने। सरसफाइ, घरको सरसफाइ, आँगनको सरसफाइ, लुगाको सरसफाइ, शरीरको सरसफाइ, खानेकुराको सरसफाइ, यो भने क्लियर हुनुपर्छ। तेस्रो छ मेहनती बानी, मेहनत गरिराख्ने, फाल्तु गफ गर्न नजाने, हैन, फाल्तु घुम्न नजाने, हैन, कहिलेकाहीँ खाना खाएर दिउँसै सुतिहाल्ने हुन्छ, त्यस्तो नगर्ने, केही न केही काम पक्रिराख्ने अनि मेहनत गरिराख्ने। चौथो छ घरमा सदैव दियो बालिराख्ने, किनभने दियो एउटा दिव्यताको प्रतीक हो, त्यस्तो खालको रुचि बनाइराख्ने। अनि अरूप्रति दया र कल्याणको भावना सदैव मन निर्मल हुनुपर्छ कि कसैप्रति रिस राग द्वेष नभएको, अरू कुनै पनि दुखी गरिबहरू कोही पनि हैन, छिमेकीको पनि रिस नगर्ने हो, सबैमा दयाभाव, मायाभाव र कल्याण होस् भन्ने खालको भावना चाहिँ हुनुपर्छ। अनि खाना खाएको थालमा भुलेर पनि हात धुनु हुँदैन, त्यो एउटा अपशगुन हो, अलक्षण भन्छ नि, त्यो अलक्षण हो, त्यसले चाहिँ राम्रो गर्दैन। त्यसै गरी पाहुना आयो भने सदैव प्रसन्न रहने, खुसी हुने त्यस्तो बानी हुनुपर्छ। पाहुना आएपछि हे झ्याउ कहाँ कति कति आउँछन्, कतिलाई कहाँ खुवाउनु कहाँ पिलाउनु भन्ने जस्तो भावना राख्नु हुँदैन। जति पाहुना आए पनि प्रसन्न हुने, खुसी रहने। अनि खानेकुराहरू जो तपाईँलाई प्राप्त हुन्छ त्यो बाँडेर खान सिक्नुहोस्। किन थाहा छ? आज तपाईँले दिनुभयो भने अर्को दिन उसले पनि सम्झिन्छ क्या, यो मान्छेले खाना दिएको भन्ने हुन्छ, ऊ एक्लै खान सक्दैन। त्यसैले पहिला बाँडेर खान सिक्नुहोस्। अनि सत्य र पवित्र वचन बोल्ने बानी, जहिले पनि सत्य बोल्नुहोस्, चाहे घाटा होस् या फाइदा होस्, अनि पवित्र बोल्नुहोस्। किनकि जो अपशब्दहरू मुखदेखि गाली गर्ने, जो भनौँ न भन्नै नसक्ने त्यस्ता क्षुद्र शब्दहरू प्रयोग गरेर कुरा गरिराख्ने बानी हुन्छ क्या धेरै जसोको, त्यसले खिन्नता पैदा गर्छ, सामनेवालालाई नरमाइलो महसुस हुन्छ। त्यसैले पवित्र शब्दहरू बोल्ने अनि सत्य बोल्ने। खाना पकाउँदा जहिले पनि शान्त र खुसी भएर पकाउने बानी बसाल्नुपर्छ। किनभने नि हामीले खानेकुरामा त्यसभित्र पानी मसाला जो हालेको चिज छ नि, पानी त्यो भिजेको देख्छौँ, तर पकाउने मान्छेको भावना पनि त्यसमा भिजेको हुन्छ। कुनै व्यक्ति तपाईँको घरमा शुद्ध शान्त मनले आयो, आज तपाईँले पकाएको खाना एकदमै रिस झर्किएर त्यसरी पकाउनु भएको छ भने त्यसको शान्त मन पनि त्यो आज एकदमै झर्किने, त्यो खाना खाने बित्तिकै उसमा त्यो भावना सर्छ, त्यो झर्किन थाल्छ। अथवा कोही तपाईँको घरमा रिसाएर आएको छ भने पनि तपाईँले प्रसन्न मनले खुसी भएर खाना बनाउनु भएको छ, त्यो खायो भने रिसाएर आएको मान्छे पनि शान्त मन हुन्छ, खुसी भएर जान्छ। हो, यी 10वटा गुण यदि सदैव तपाईँहरूले आफ्नो जीवनमा अपनाउनु भयो भने लक्ष्मीले तपाईँको घरमा कहिल्यै पनि बास छोड्ने छैनन्। तपाईँ भोकले मर्नुपर्ने स्थिति, भोको रहनुपर्ने स्थिति र खिन्नता हुनुपर्ने स्थिति कहिल्यै पनि आउँदैन। तपाईँ सदा सर्वदा सुख शान्त स्वरूपको एक आनन्दमय गृहस्थ जीवन अपनाउन सक्नुहुनेछ। जय श्रीकृष्ण।